भ्यालेन्टाइन डेको अवसरमा कैयौँ मानिसहरूको मायाको खोज पुरा हुन्छ, केही भने सिंगल नै रहन्छन्। तपाई पनि यो भ्यालेन्टाइन डेमा सिंगल हुनुहुन्छ भने चिन्ता गर्नु पर्दैन, किनकि सिंगलले पनि तपाईलाई कैयौँ फाइदा हुने गर्छ। यहाँ त्यसैको चर्चा गर्नेछौँ आज। डेटलाई कसरी पर्फेक्ट बनाउने टेन्सन नै हुँदैन। भ्यालेन्टाइन डेमा सिंगल हुनुको सबैभन्दा पहिलो फाइदा त तपाईलाई यो दिनको लागि पर्फेक्ट डेट प्लान गर्नका लागि न त कुनै मेहनत गर्नुपर्छ न त चिन्ता नै हुन्छ। तपाई आफ्नो इच्छाले आफ्नो लागि एक रोमान्टिक डेट प्लान गर्न सक्नुहुन्छ र आफूलाई जुन मन लाग्छ त्यही उपहार किनेर दिन सक्नुहुन्छ। तपाई आफू जस्तो हुनुहुन्छ भने त्यही रूपमा घुम्न जान सक्ने पनि राम्रो कुरा हो। यस्तोमा अरू कसैलाई ती कुराहरू मनपर्छ कि पर्दैन भनेर चिन्ता लिइराख्नु नै पर्दैन। न कुनै अपेक्षा न कुनै चिन्ता। जब हामी कुनै सम्बन्धमा हुन्छौँ तब हामी पार्टनरबाट कुनै न कुनै चिजलाई लिएर अपेक्षा राख्न लाग्छौँ। उसले मलाई कता घुमाउन लग्ला, के उपहार देला, आज भेट्दा कस्तो व्यवहार देखाउने हो आदि। तर तपाई सिंगल हुनुहुन्छ भने यी सबै चिजहरूको झन्झट नै हुँदैन। पार्टनर छैन भने न कुनै अपेक्षा हुन्छ न कुनै निराशा नै। आफैमाथि गर्नुहोस् निफिक्री खर्च। सिंगल हुनुको अर्को फाइदा भनेको तपाईलाई अरूको लागि पैसा खर्च गरिराख्नु पर्दैन। तपाईले मेहनत गरेर कमाएको आय स्रोतमाथि तपाईको आफ्नै मात्र अधिकार हुन्छ। अर्थात् तपाई जसरी चाहनुहुन्छ र जहिले चाहनुहुन्छ आफ्नो पैसाले आफ्ना आवश्यकता पुरा गर्न खर्च गर्न सक्नुहुन्छ। आफूलाई चाहेको कुरा गर्न स्वतन्त्र। सिंगल रहनुको अर्को फाइदा भनेको तपाई भ्यालेन्टाइन डे होस् अथवा अरू कुनै सामान्य दिन आफूले चाहे जसरी बिताउन सक्नुहुन्छ। तपाई आफ्नो जीवनको राजा हुनुहुनेछ। तपाई आफूलाई मन परे फिल्म हेर्न जान सक्नुहुन्छ वा आफ्नो प्रिय पुस्तक पढ्न सक्नुहुन्छ वा केही मन नपरे पुरा दिन सुतेर बिताउन सक्नुहुन्छ वा आफ्ना मन मिल्ने साथीहरूसँग भेटेर रमाइलो गर्न सक्नुहुन्छ। थाहा पाउनुभयो सिंगल रहनुको फाइदा, त्यसैले सिंगल रहनुहोस्।